안녕하세요, नमस्कार। तपाईहरुलाई आफ्टर लङ टाइम पछि फेरि पनि स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। धेरै समयपछि फेरि पनि भिडियो लिएर आइसकेको छु। यदि तपाई मेरै भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो भने थासिदो 환영합니다। फेरि पनि स्वागत गर्दछु। आज म तपाईहरुलाई इम्पोर्टेन्ट ग्रामर पढाउनेछु। आज म तपाईहरुलाई 면서, उमेन्स भर्सेस दागाको बारेमा भिन्नता छुट्याउनेछु। कुन अवस्थामा हामीले दागाको प्रयोग गर्ने र कुन अवस्थामा हामीले 면서 उमेन्सको प्रयोग गर्ने भनेर आजको यस भिडियोमा हामी प्रष्ट हुनेछौँ। कुनै पनि प्रश्न फिनखानी आउँदाखेरि 면서 उमेन्स र दागा दुईटा अप्सनमा आउन सक्छ। त्यो अवस्थामा हामीले कस्तो अवस्थामा दागा लगाउने, कस्तो अवस्थामा 면서 उमेन्स लगाउने भनेर आज म तपाईलाई प्रश्न पार्नेछु। हेर्नुस् त, VST plus 면서 उमेन्स भर्सेस VST plus दागा। सबैभन्दा पहिला हामी 면서 उमेन्सलाई बुझौँ। हेर्नुस् त, VST plus 면서 उमेन्स धातु प्लस तैदै, यसको अर्थ के हुन्छ? तैदै। अब यहाँ हेर्नुहोस् है, दुईवटा काम सँगसँगै गरिन्छ भने त्यो दुईवटा काम गरेको कुरालाई एकैपटक भन्नुपर्दा 면서 उमेन्सको प्रयोग गरिन्छ। अब यति मात्रै भन्दा पक्कै पनि बुझ्नु भएन। भन्न खोजेको के भने यदि हामीले एउटा काम गर्दा गर्दै अर्को पनि काम गर्छौँ भने त्यो अवस्थामा के हुन्छ? 면서 उमेन्सको प्रयोग गरिन्छ। भन्न खोजेको के भन्नुहुन्छ भने टिभी हेर्दै पपकर्न खान्छु हो, मोबाइल हेर्दै के गर्छु? पढ्छु अथवा भिडियो हेर्दै स्टडी गर्छु अथवा होमवर्क गर्छु। एकैचोटि दुईवटा काम गरिन्छ भने त्यो अवस्थामा 면서 उमेन्सको प्रयोग गरिन्छ। तपाईहरुलाई अझ प्रश्न बुझाउनका लागि यहाँ हेर्नुहोस् त, फाचिम आएमा यानि कि अक्षर झुन्डिएमा उमेन्सको प्रयोग गरिन्छ र फाचिम नआएमा यानि कि अक्षर नझुन्डिएमा मेन्सको प्रयोग गरिन्छ। भन्न खोजेको कन्सोनेन्ट एन्डिङ हुन्छ भने त्यो अवस्थामा उमेन्स र हजुरलाई भावेल एन्डिङ हुन्छ भने त्यो अवस्थामा के मेन्सको प्रयोग गरिन्छ। म तपाईहरुलाई अझ प्रष्टसँग बुझाउनका लागि फोगी यानि कि उदाहरण देखाउनेछु। हेर्नुहोस् त, 1 नम्बरमा हेर्नुहोस् त, फाबुल मगुमेन्स टेलिभिजनुल फम्निदा। अब यहाँ हेर्नुहोस् है, फाबुल भातलाई मक्ताको दा हट्यो, बाँकी भिएसटी के रह्यो? बाँकी भिएसटी मक रह्यो। अब यहाँ के लाग्छ? यहाँ अक्षर झुन्डिएको छ यानि कि फाचिम आएको छ, त्यही भएर मेन्सा उमेन्सामा के लाग्यो? उमेन्सा लाग्यो। मैले तपाईहरुलाई रेड अक्षरमा हाइलाइट गरिदिएको छु ताकि तपाईहरुलाई बुझ्न अझ सजिलो होस् भनेर। अब यहाँ हेर्नुहोस् त, फाबुल मगुमेन्स टेलिभिजनुल फम्निदा के भन्छ भन्दा खाना खाँदै टेलिभिजन के गर्छु? हेर्छु। हेर्नुहोस् है, र हेर्नुहोस् त 2 नम्बरमा के छ भन्दा छे हेङुन पियानोरुल छिमेन्स नोरेरुल हेयो। हेर्नुहोस् है, मेरो दाइ चाहिँ पियानो बजाउँदै गीत गाउनुहुन्छ। छिदा पियानो रुल छिदा हुन्छ, अन्तिमको दा हट्यो, के बाँकी रह्यो? छि बाँकी रह्यो। यहाँ कुनै पनि अक्षर झुन्डेको छ? छैन। त्यसो भए मेन्सा लाग्छ कि उमेन्सा लाग्छ? मेन्सा लाग्छ। किन? फाचिम आएको छैन, त्यही भएर यहाँ के लागेको छ? मेन्सा लागेको छ है त। त्यही भएर छे हेङुन पियानो रुल छिमेन्स नोरेरुल हेयो, मेरो दाइ चाहिँ पियानो बजाउँदै गीत गाउनुहुन्छ। मेन्सा उमेन्साले के बुझ्नु भने कुनै पनि दुईटा काम, एउटा काम गर्दा गर्दै अर्को पनि काम सँगसँगै गर्छ भने त्यो अवस्थामा मेन्सा उमेन्साको प्रयोग गरिन्छ। अब हेर्नुहोस् त, गा र नाको वार्तालाप छ यहाँ। गाले भन्छ उमागुल छुवायो, हेर्नुहोस् है, सङ्गीत मन पराउनुहुन्छ भनेर सोधिरहेको छ हो। अब नाले के भन्छ भन्दा ने हजुर खुरै छ, त्यसैले उमागुल सङ्गीत थुरुमेन्स सुन्दै खुङ्गुरुल हेयो अध्ययन गर्छु। अब हेर्नुहोस् है, सङ्गीत मन पराउनुहुन्छ भनेर सोधेको थियो। नाले के भन्यो? हजुर, त्यसैले सङ्गीत सुन्दै के गर्छु? अध्ययन गर्छु भनेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ हजुरलाई थुत्ताको दा हटेको छ, बाँकी के रहेछ? थुत बाँकी रहेको थियो हो। अब तपाईलाई अब यो दलाई हटाएर यहाँ के गरेको छ? र लेखिएको छ। त्यही भएर यदि कुनै पनि अक्षर फाँसीमा आउँछ, लगत्तै पछाडि कुनै पनि खाली भवेल आउँछ भने त्यो अवस्थामा के गरिन्छ? ङ अक्षर बाहेक सबैको ओरिजिनल उच्चारण गरिन्छ भनेर मैले तपाईलाई के भनेको थिएँ, योभन्दा धेरै अगाडि हामीले पढिसकेका छौँ। त्यही भएर थुत्ताको थुरुम्यान्स सुन्दै के गर्छु? अध्ययन गर्छु भनेको छ हो। अब यति भनेपछि मेन्स उमेन्स बुझ्नुभयो होला। मेन्स उमेन्स कस्तो बेलामा लाग्दो रहेछ? कुनै पनि दुईटा काम सँगसँगै गर्नुपर्दा मेन्स उमेन्सको प्रयोग गरिँदो रहेछ हो। अब हामी पढ्छौँ दागा। 2 नम्बरमा छ इबनमा BST plus दागा के हुँदो रहेछ नेपालीमा? धातु प्लस दाखेरी। अब यहाँ हेर्नुहोस् है, तपाईहरुलाई म नेपालीमा यहाँ लेखिदिएको छु, हेर्नुहोस् त। कुनै पनि गरिरहेको कामलाई रोकेर अर्को काम सुरु गरिन्छ भने त्यो समयमा दागाको प्रयोग गरिन्छ। अघि मेन्स उमेन्समा के थियो? कुनै पनि दुईटा काम सँगसँगै गर्दाखेरि चाहिँ मेन्स उमेन्स, तर दागा हामीले कति बेला लाउने? कुनै पनि एउटा काम गरिरहेको छ, त्यो कामलाई एकछिन रोक्ने अथवा त्यो कामलाई चाहिँ रोकेर अर्को कुनै काम गरिन्छ भने त्यो अवस्थामा चाहिँ के गरिन्छ? मेन्स उमेन्सको प्रयोग गरिँदैन, दागाको प्रयोग गरिन्छ भनेर बुझ्नु होला। अब यहाँ हेर्नुहोस् है, अर्को पनि छ यसको 2 नम्बरमा के छ भन्दा हेर्नुहोस् है, कार्य गर्ने व्यक्तिलाई अन्य व्यक्तिले सुझाव दिन पनि प्रयोग गरिन्छ। भन्न खोजेको कस्तो भन्नुहुन्छ भने त्यो बाटो नहिँड्नुहोस्, एकदमै चिप्लो छ हो, गाडी छिटो नकुदाउनुहोस्, दुर्घटना हुन सक्छ। यो के हो? सुझाव हो। यस्तो सुझाव दिँदाखेरि पनि दागाको प्रयोग गरिन्छ, यो बुझ्नु होला है त। अब हेर्नुहोस् त फोगी, यहाँ हेर्नुहोस् त, इल्बनमा छ टेलिभिजनुल फोदागा छासयो। अब यहाँ हेर्नुहोस् है, टेलिभिजन हेर्दै गर्दा सुतो। अब यहाँ हेर्नुहोस् त, दागाले कसरी छुट्यायो? मेन्स उमेन्सले टिभी हेर्दै पपकर्न खान्छु यस्तो हुन्थ्यो भने अब यहाँ टेलिभिजन हेर्दै सुत्छु भन्न मिल्यो त? मेन्स उमेन्स जोड्न मिल्यो यहाँ? मिलेन। किन? टेलिभिजन हेर्ने काम पुरै रोकिएको छ, सुत्ने काम सुरु भएको छ हो। अब निदाएपछि टेलिभिजन कसले हेर्छ? कसैले पनि हेरेन हो। टेलिभिजन हेर्ने काम बन्द भयो, रोकियो, सुत्ने काम सुरु भयो। त्यस्तो अवस्थामा के लाग्दो रहेछ? दागा लाग्दो रहेछ, मेन्स उमेन्स लाग्दैन रहेछ। बुझ्नुभयो होला। अब फेरि अर्को हेर्नुहोस् त, इभनमा छ हजुरलाई छेगुल खुङ्बु हादागा छासायो। यो पनि हेर्नुहोस् है, किताब अध्ययन गर्दा गर्दै सुतो। अब यहाँ हेर्नुहोस् त, पढ्ने काम रोकिएको छ, सुत्ने काम के भएको छ? सुरु भएको छ। हजुरले के बुझ्नु पर्यो भने मेन्स उमेन्स भनेको चाहिँ कुनै पनि दुईटा काम सँगसँगै गर्दाखेरि प्रयोग गरिँदो रहेछ। जस्तै कि मोबाइल हेर्दै होमवर्क गरे, टिभी हेर्दै पपकर्न खाए, खाना खाँदै के गरे? मुभी हेरे, त्यस्तो काम हुन्छ भने। तर दागा कस्तो बेलामा अवस्थामा प्रयोग गरिँदो रहेछ भन्दा कुनै पनि एउटा गरिरहेको काम रोकेर अर्को काम सुरु हुन्छ भने त्यो अवस्थामा चाहिँ के को प्रयोग गरिन्छ? दागाको प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस् त, सामानमा के छ भन्दा इल भनेको के भनेको थिएँ मैले? एउटा एक हुन्छ भने अर्को के हुन्छ? अर्को काम हुन्छ भनेको थिएँ हो। तपाईहरुले बिर्सिनु भएको छैन होला। अब यहाँ हेर्नुहोस् त, इरुल हादागा छनरुल हादासयो। अब हेर्नुहोस् है, काम गरिरहेको थियो, के भयो? फोन आयो। अब उसले के गर्यो? काम गर्न छोडेर के गर्यो? फोन उठायो। हेर्नुहोस् है, काम गर्ने काम चाहिँ रोकिएको छ, फोन उठाउने काम चाहिँ के भएको छ? सुरु भएको छ। आशा गर्छु बुझ्नुभयो होला। हेर्नुहोस् है, जुन पहिला गरिरहेको काम थियो त्यो काम रोकिन्छ, नयाँ काम के हुन्छ? सुरु हुन्छ। त्यस्तो अवस्थामा दागाको प्रयोग गरिन्छ। अझै हेर्नुहोस् त, अर्को छ हजुरलाई साबनमा छ हाम्रो उन्जन हादागा सागोगा नासायो। उन्जन हादा भनेको चाहिँ ड्राइभिङ गर्नु भन्ने हुन्छ है त। अब यहाँ हेर्नुहोस् त, ड्राइभिङ गर्दा दुर्घटना भयो भनेको छ हो। यहाँ हेर्नुहोस् है, ड्राइभिङ गर्ने काम रोकियो, दुर्घटना हुने काम भयो। भन्न खोजेको के भने अब दुर्घटना भएपछि पनि फेरि के त्यो ड्राइभिङ गरिरहेको छ त? छैन। ड्राइभिङ गर्ने काम रोकियो, दुर्घटना हुने काम सुरु भयो। तपाईहरुलाई बुझाउनलाई मैले दुर्घटना पनि सुरु भयो भनिरहेको छु है त, ताकि तपाईहरुलाई बुझ्न अझ सजिलो होस्। त्यस्तै हेर्नुहोस् त, ओभन 5 नम्बर हेर्नुहोस् त, सिजाङे खादागा छिङ्गुरुल मान्नसयो। अब हेर्नुहोस् है, बजार जाँदा साथीले के गर्यो? भेटो। हेर्नुहोस् है, जान त ऊ बजार गएको थियो हो, यसको मतलब कि तपाईँले पर्मानेन्टै त्यो काम रोकिनु भन्न खोजेको होइन हो। साथीलाई के थियो, ऊ लगातार सरासरी बजार हिँडिरहेको थियो, बाटामा के भयो गरो, साथीलाई भेटो, बजार जाने काम के गरो, एकछिन रोकियो, साथीलाई भेट्ने काम के भयो, सुरु भयो। यहाँ हेर्नुहोस् है, अब फेरि भन्नु होला कसैले यसमा तपाईँलाई मेन्स मेन्स लाउन नमिल्ने हो र, सिजाङे खामेन्स छिङ्गुरुल मान्नसयो। हेर्नुहोस् है, के अरे बजार जाँदै साथीलाई भेटेँ भन्न पनि मिल्ने पर्ने होइन र भन्नुहुन्छ भने यो अवस्थामा चाहिँ हजुरलाई दागा प्रयोग हुन्छ। किन भन्नुहुन्छ भने म बजार जानलाई कहीँ पनि नअमलिकन सरासरी हिँडिरहेको थिएँ, तर मैले एक्कासी के गरेँ, साथीलाई भेटेँ। साथीलाई भेटेपछि अब साथीले चिया खामल्ला, यसो गफसफ गरेला, त्यही भएर केही समय भए पनि के भयो, बजार जाने काम रोकियो, साथीलाई भेट्ने काम के भयो, सुरु भयो है त। यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, युगवन 6 नम्बरको छ हजुरलाई छुक्कुरुल हादागा थारिरुल फुरजसयो। हेर्नुहोस् है, छुक्कु भनेको फुटबल, फुटबल खेल्दा खुट्टा के भयो, भाँचियो। अब हेर्नुहोस् त, फुटबल खेल्ने काम बन्द भयो, खुट्टा भाँचिने काम सुरु भयो। तपाईँलाई मैले भाँचिनु अथवा दुर्घटना हुनु पनि काम भनेर बुझाइरहेको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् है त। हेर्नुहोस् त, सुरुको काम के भयो, रोकियो, दोस्रो काम के भयो, सुरु भयो। फुटबल खेल्दा खुट्टा भाँचियो, फुटबल खेल्ने काम त बन्द भयो, के भयो, खुट्टा भाँचिने काम सुरु भयो है त। तपाईँहरूलाई मैले सजिलो तरिकाले बुझाउने कोसिस गरिरहेको छु। त्यस्तै हेर्नुहोस् त, 7 नम्बरमा के छ भन्दा सुअबुल थुत्तागा छिपजुङ हागे थुरुसयो। हेर्नुहोस् है, यो छिपजुङ हागे भने हादा भनेको चाहिँ मिनिङ टिपिहाल्नु होला। छिपजुङ हादा भनेको चाहिँ ध्यानपूर्वक है त, ठिक छ। क्लास लिँदा ध्यानपूर्वक सुन्नुहोस्। हेर्नुहोस् है, तपाईँहरूलाई मैले भनेको छु या अथवा छुइनँ थाहा छैन। यो थुत्ताको मिनिङ दुईटा हुन्छ। एउटा हुन्छ के हुँदो रहेछ, सुन्नु हुन्छ, र अर्को हुन्छ तपाईँलाई लिनु पनि हुन्छ है त। थुत्ताको मिनिङ एउटा हुन्छ सुन्नु, अर्को हुन्छ लिनु, क्लास लिनु हो। त्यस्तै हेर्नुहोस् त, 8 नम्बरमा छ हेर्नुहोस् है, मैले तपाईँहरूलाई अघि भनेको थिएँ, यहाँ हेर्नुहोस् त, यहाँ के थियो, कार्य गर्ने व्यक्तिलाई अन्य व्यक्तिले सुझाव दिन पनि दागाको प्रयोग गरिन्छ भनेको थियो। अब यहाँ हेर्नुहोस्, त, उन्जन हादागा ख्वासोगुल हाजी मासिप्सियो। हेर्नुहोस् है, ड्राइभिङ गर्दा तीव्र गतिमा नचलाउनुहोस्। यहाँ के छ, यहाँ जी आएको छ है त। हादा गर्नु थियो, हाजी मासिप्सियो। कुनै पनि भिएसटीको पछाडि जी आउँछ भने त्यसले नेगेटिभ जनाउँछ, त्यो हजुरले बुझ्नुहोला। उन्जन हादागा खसोगुल हाजी मासिप्सियो। हेर्नुहोस् है, ड्राइभ गर्दा तीव्र गतिमा नचलाउनुहोस्। यो आफूले आफूले भन्न मिल्छ? मिल्दैन। यो तपाईँलाई सुझाव दिइरहेको छ, भनिरहेको छ, अगाडि बाटो खतम छ, त्यही भएर गाडी बिस्तारै चलाउनुहोस्, छिटो नचलाउनुहोस्, दुर्घटना हुन सक्छ। फाबुल मक्तागा इयागी हाजी मासेयो। अब हेर्नुहोस् है, भात खाँदाखेरि इयागी हादा भनेको चाहिँ कुराकानी गर्नु, तर यहाँ के आएको छ, यहाँ जी आएको छ। इयागी हाजी मासेयो, खाना खाँदै गर्दा कुराकानी नगर्नुहोस्, कुरा नगरिकन खाना खानुहोस्। यसरी हामी बुझ्न सक्छौँ। आज मैले तपाईँहरूलाई भिएसटी प्लस मेन्स उमेन्स, भिएसटी प्लस दागाको बारेमा भिन्नता छुट्याएँ, यानि कि फिग्यो गरेँ। सारांशमा हामीले मेन्स उमेन्स भनेको चाहिँ कुनै पनि दुईटा काम सँगसँगै गरिन्छ भने त्यो अवस्थामा मेन्स उमेन्सको प्रयोग गरिन्छ। भात खाँदै टिभी हेरे, मोबाइल हेर्दै होमवर्क गरे, तर कुनै पनि पहिला गरिरहेको काम केही समय रोकेर अथवा रोकेर अर्को नयाँ काम सुरु गरिन्छ भने त्यो अवस्थामा चाहिँ 면서 면서को होइन 다가को प्रयोग गरिन्छ। आशा गर्छु तपाईहरुले बुझ्नुभयो होला। आफ्टर लङ टाइम पछि भिडियो लिएर आएको छु। आसा गर्छु तपाईहरुले धेरै कुरा बुझ्नुहुनेछ। यदि तपाईलाई मेरो पढाउने शैली अथवा तरिका मनपर्छ, तपाईको पढ्ने कुरामा थोरै पनि राम्रो हुँदैछ भने कृपया आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। यदि तपाई मेरो भिडियोमा पहिलोचोटि आउनुहुँदैछ र कोरियन भाषा सिक्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने पक्कै पनि सुरुमा बुझ्नु भएन। मैले तपाईलाई बेसिक लेभलदेखि डे 1 देखि भिडियो हाल्दै आएको छु। डे 1 देखि भिडियो हेर्दै आउनुभयो भने तपाईलाई बुझ्न सजिलो हुनेछ। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।